सुत्केरी हुन लागेकी श्रीमती स्याहार्न हिँडेको सुरज 9 दिनसम्म हिउँमै अड्किए। नमस्कार आदरणीय दर्शकवृन्द, आइएमई मिडिया नेपालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म छु निशा राई। दर्शकवृन्द, लकडाउनको बेला आफ्नो सुत्केरी श्रीमतीलाई स्याहार्नको लागि हिँडेको सुरज 9 दिनदेखि हिउँमै पुरिएका थिए। आज त्यही व्यक्तिको यथार्थ घटनालाई यहाँहरू समक्ष राख्दैछु। कस्तो लाग्छ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा धेरैभन्दा धेरै लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। वैशाख 25 सम्म लकडाउन थपिएपछि मन अतालियो। अझै कति थपिने हो ठेगान छैन भन्ने सुन्यो। म र साथीहरू हाइड्रो पावरबाट भाग्ने निधो गर्यौँ। साथीहरूले पनि त्यहाँबाट भागेर हिँडेरै गन्तव्यमा जाने मनासय बनाए। 22 जना साथी वैशाख 5 मा हाइड्रो पावर छाडेर भागे। उनीहरू दाङका थिए। म भोलिपल्ट वैशाख 6 गते हिँडे। सिन्धुपाल्चोकको म मात्रै थिएँ। बाटोमा रसुवाको ठुलो ढुङ्गेका नेपाली सेनाले सोधपुछ गरे। सिन्धुपाल्चोक जान लागेको बताएपछि सेनाले 4 किलो जति सातु दिएर बाटोमा खान भने। उनीहरूले सातु थोरै थोरै खान भनेका थिए। मैले सिन्धुपाल्चोक पुग्न धेरै समय लाग्छ भनेको थिएँ। सायद मेरो घर टाढा छ भन्ने लागेर पनि होला उनीहरूले यसो भनेको भन्ने लाग्यो। म त्यहाँबाट हिँडेँ। त्यो रात म त्यतै बसेँ। 7 गते गोसाइकुण्डसम्म आएको मलाई थाहा छ। त्यहाँबाट घर परिवारसँग सम्पर्क भएको थियो। सेनाले फोन गर्दा मात्र मोबाइल खोल्न भनेका थिए। गफ गर्दा अन गर्नु, अरू बेला अफ गर्नु भनेकोले मैले त्यही गरेँ। गोसाइकुण्डबाट माथि लागेपछि हिउँ पर्न थाल्यो। त्रिशुली धारामा हिउँ बाक्लो भएकोले म तर्नै सकिनँ। तलतिरै फर्किएँ। लगातार हिउँ परेपछि सबै सेताम्मे भयो। म त्यहीँ बसेँ। हिउँ पर्न छोड्ने कुरै थिएन। त्यतै सुरुङ खोजेर बसेँ। भोलिपल्ट गोसाइकुण्डको पछाडिबाट हिँडेँ। हिउँमा सानो पैतालाको छाप देखेर त्यहीलाई पछ्याउँदै हिँडेँ। हिँड्दा हिँड्दै सूर्यकुण्ड आसपास पुगेको अनुमान गरेँ। मसँग एउटा म्याट प्लास्टिकको बनेको ओछ्याउने सामान थियो। त्यसैलाई ओढ्ने र ओछ्याउने बनाएर बसेँ। त्यसपछि लगातार हिउँ पर्यो। मैले बाटो नै भेउ पाउन सकिनँ। 5 दिनसम्म एकै ठाउँमा बसिरहेँ। हिउँ रोकिन्छ, डाँडामा उक्लिन्छु, फेरि हिउँ आउँछ, सुरुङमै फर्केर बस्छु। मैले मुखमा रुमाल बाँधेँ। हावा बेसरी चल्दा मुखमा रुमाल बाँध्नुपर्छ भन्ने ट्रेकिङका दौतरीले भनेका कुरा याद आयो। मैले त्यसै गरेँ। त्यसो गर्दा मलाई सास फेर्न सजिलो भयो। बेला बेला भोक लाग्थ्यो। त्यही सेनाले दिएको सातु हिउँमा मुछेर खान्थेँ। मोबाइल अन गर्दा नेटवर्क थिएन। मैले कसैलाई खबर पठाउनै सकिनँ। कति दिन भयो, कति रात भयो, मैले थाहा पाउनै छाडिसकेका थिएँ। निन्द्रा लाग्दैनथ्यो। सुरुङमा हिउँ भित्रसम्म आउला भनेर घरिघरि पन्साउँथेँ। हिउँले आँखा बन्द जस्तै भयो। उज्यालोमा हेर्नै सक्दिनथेँ। अब मलाई कानले सुनेको भरमा सहाराले बाटो खोज्नु पर्ने थियो, तर आवाजको भरमा बाटो खोज्नु त्यति सहज थिएन। हिउँ पर्न अलि रोकियो। बिहान उठेर हिँडेँ। त्यो 16 गते रहेछ। हिँड्दा हिँड्दै खोला सुसाएको सुने। धेरै दिनको हिउँले खोला बढेको रहेछ। म आवाज आएतिरै गएँ। त्यसको तिरैतिर तल गएँ। पछि थाहा पाउँदा त्यो सूर्यकुण्ड खोला रहेछ। दिनभरि हिँडेँ। कानको सहारामा धेरै हिँडेपछि दिनको 4 बजेपछि मैले मान्छेको आवाज सुने। त्यसपछि म त्यतैतिर जान खोजेँ। त्यहाँ होटल रहेछ। होटलको मान्छेले सोधपुछ गर्दा हराएको मान्छे भन्ने थाहा पाएँ। मलाई होटलवालाले त्यही राखे। हिउँले मेरो गालाको छाला उक्केको थियो। आँखा र गाला राता राता भएका थिए। खुट्टा हिँड्न नसक्ने भएको थियो।
यस्तो अवस्थामा मलाई होटलवाला भगवान भेटे जस्तै भयो। त्यसपछि मैले आफ्नो परिवारलाई खबर गरेँ। हिउँमा बाटो भुल्दा मलाई बाँच्न पाए संसार जित्छु जस्तो लाग्थ्यो। हिउँले सारा धरती सेतै भएपछि मेरो बाँच्ने उपाय छैन जस्तो लाग्यो। म त्यही हिउँमा बाटो भुलेर हराइरहेँ। यता जान्छु उता जान्छु, कतै बाटो पहिल्याउन सकिनँ। अब मेरो जीवन यति मात्रै रहेछ भन्ने लागिसकेको थियो। बाँच्न पाए त म के के गर्थे जस्तो लाग्न थाल्यो। मैले 9 दिन त्यस्तै कहाली लाग्दो गरी बिताएँ। मलाई हिउँमा बिताएको 5 दिन कसरी बिते अहिले पनि याद छैन। रसुवागढी हाइड्रो पावरमा कुकको कामका लागि म माघमा त्यता गएको थिएँ। लकडाउन नहुन्जेल म 11 घन्टा काम गर्थेँ। खाना पनि अफिसले नै दिने गर्थ्यो। लकडाउन भएसँगै मेरो ड्युटी समय घट्यो। मलाई 8 घन्टा काम र खाना पनि आफ्नै पैसाले खान अफिसले भन्यो। मलाई चित्त बुझेन। तलबबाटै खाना खानुपर्ने भएपछि मेरो कमाइ खासै नबच्ने भयो। म लगायत साथीहरूले खाना खुवाउनु पर्ने माग गरे पनि तर अफिसले मानेन। हामी 22 कर्मचारीलाई यो कुरा चित्त बुझेन। यता घरमा श्रीमतीको सुत्केरी समय आइसकेको थियो। उता काममा भने जस्तो कमाइ थिएन। लकडाउन कहिले खुल्छ भन्ने ठेगान थिएन। वैशाख 3 मा खुल्ला भनेर बसे, नखुलेपछि त्यहाँबाट आफू खुसी हिँड्नै पर्ने भयो। यसरी बाँच्छु जस्तो त लागेको थिएन। गाउँपालिका 4 डाँडा गाउँका सुरजसँग लकडाउन भएको 26 दिन बितिसकेको थियो। रसुवागढी हाइड्रो पावरमा काम गर्ने 33 वर्षको सुरज तामाङको मनमा बेचैनी थियो। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 4 मा उनकी श्रीमती दुई जिउकी थिइन्। उनी सुत्केरी हुने दिन नजिकिँदै थियो, तर लकडाउन खुल्ने कुनै छाँटकाँट थिएन। श्रीमती सुत्केरी भएपछि स्याहार्नुपर्छ भन्ने ठानेर सुरजले हिँड्दै घर जाने योजना बनाए। हिमालको काखै काख कसेर हिँडे पनि 4 दिनमा घर पुग्थे सुरज। घरमा फोन गरेर उनले आफू हिँड्दै आउन लागेको सुनाए। उनी हिँड्न आँटेको बाटो बाह्रै मास चल्ने खालको थिएन, हिउँ पर्दा पुरिहाल्थ्यो। वैशाख 7 गते पनि हिउँ पर्यो। जताततै सेताम्मे हिउँमा उनले सिन्धुपाल्चोकतिर जाने बाटो पहिल्याउन सकेनन्। हिउँमै हराए। मोबाइलमा ब्याट्री पनि सकियो। उता घरमा सुर्ता भयो। घर आउन हिँडेको छोरो सम्पर्कविहीन भएपछि उनको बुबाले गाउँपालिका अध्यक्षलाई खबर गरे। 10 गतेतिर उनको बुबाले छोरा हराएकोले खोजिदिन पर्यो भनेर हामीले रसुवाको जनप्रतिनिधि र प्रशासनसँग उनलाई खोजिदिन आग्रह गर्यो। बलेफी गाउँपालिकाका अध्यक्ष केदार छेत्रीले भने, तर एक सातासम्म पनि केही खबर आएन। जिल्ला प्रहरी कार्यालय रसुवाका डीएसपी इन्द्र सुवेदीका अनुसार हिउँमा फसेपछि सुरज हिँड्दा हिँड्दै ओडारमा पुगे। लामो यात्रामा हिँडेको सुरजले सातु र चाउचाउ बोकेका थिए। त्यही खाए, झोलाभरि बोकेको सबै लुगा लगाए। 17 गते हिउँ पर्न रोकिएपछि आफू फेरि हिँड्न थालेको उनले प्रहरीलाई बताएका छन्। नदीको किनारै किनार हिँडे भने कहीँ पुगिन्छ होला भनेर हिँडे उनले प्रहरीलाई भनेका छन्। नदीका किनारै किनार हिँड्दा उनी एक सानो होटलमा पुगे। त्यो नुवाकोटको दुप्चेश्वर गाउँपालिका 1 झ्याङफेदी भन्ने ठाउँ थियो। उनले आफ्नो कहानी सुनाएपछि होटलको मालिकले प्रहरीलाई खबर गरिदिए। उनी भेटिएको खबर रसुवा हुँदै बलेफीसम्म पुग्यो।
गाउँपालिकाका अध्यक्ष क्षेत्री र नेकपा केन्द्रीय सदस्य माधव सापकोटाले हेलिकप्टरबाट उनलाई काठमाडौँ ल्याउने तयारी गरे। तर बिहिबार उनी बसेको ठाउँसम्म हेलिकप्टर जान सक्ने अवस्था थिएन। क्षेत्रीले भने, आज बिहान मनाङ एयरको हेलिकप्टरबाट उनलाई काठमाडौँ ल्याएर आयो। क्षेत्रीको अनुसार सुरजको अहिले बानेश्वरस्थित सिभिल अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेको छ। उसको घुँडाभन्दा तल खुट्टा र हातमा समस्या छ। मुखमा पनि घाउ छ, क्षेत्रीले भने। तर डाक्टरहरूले उनको अवस्था खतरामुक्त भएको बताएका छन्। क्षेत्रीले सुरजलाई उद्धार गर्न लागेको हेलिकप्टरको खर्च उनी काम गर्ने कम्पनीलाई तिराउने तयारी भएको बताएका छन्।